अर्थतन्त्र डामाडोल भयो भनिन्छ होइन। म चाहिँ अहिलेको अवस्थामा मेरो व्यक्तिगत कुरा गर्नुहुन्छ भने म चाहिँ खुसी छु। बैङ्कहरू पनि खुसी छन्, किनकि बैङ्कहरूले मुनाफा बाँडेकै छन्, बैङ्कहरू घाटामा छैनन्। सहकारी सञ्चालकहरू हुनुहुन्छ, म पनि 6-7वटा सहकारीमा प्रमोटर छु। सानोतिनो भए पनि 10 देखि 20% सहकारीले चाहिँ तपाईँको डिभिडेन्ड दिएकै छ। माइक्रो फाइनेन्स, चौतारी माइक्रो फाइनेन्समा सानो प्रमोटर छु, माइक्रो फाइनेन्सहरूले पनि फाइदा दिएकै छ। कलेजहरू चलेकै छन्, कन्सल्टेन्सीहरू चलेकै छन् होइन। त्यसले गर्दाखेरि राम्रा कुराहरू पनि भएको छन्। बाटो पिच भइरहेछ। आजको 3 वर्ष पहिलाको काठमाडौँ र अहिलेको काठमाडौँलाई हेरियो भने धेरै परिवर्तन छ। तपाईँ हाम्रा 5 वर्ष पहिलाका हाम्रा जीवनस्तर हेर्ने हो भने पनि आज कम्पेयर गर्दाखेरि ममा चाहिँ मैले ठुलो परिवर्तन पाएको छु होइन। त्यसका बावजुद मैले राम्रो कुराबाट सुरुवात गरेको होइन। देश विदेश गएका छन्, मैले विद्यार्थी बाहिर पठाउने काम गर्छु। विद्यार्थीका बुवा आमा पनि अस्ट्रेलिया, क्यानाडा, युके, अमेरिकाका ठुला ठुला सहरहरूमा गएर फोटो खिचेर राम्रा राम्रा फोटो खिचेको देखेको छु। तिनका छोराछोरीले पैसा पठाएर घर, नयाँ घर काठमाडौँ सहरमा घर बनाएको पनि देखेको छु। साधनहरू चलिरहेछन्, गाडीको व्यापार हेर्नुहोस् त, अहिले मोटरसाइकलको व्यापार हेर्नुहोस् कस्तो छ, चलिरहेछ। राति यसो दरारमार्गतिर जान्छु कहिलेकाहीँ, लाउन्जहरू भरि भराउ छ। त्यो चाहिँ शुक्रबार बेलुका गयो भने एलओडी साउथ एसियाकै राम्रो चाहिँ तपाईँको लाउन्जमा पर्दो रहेछ, सायद 9औं ठुलोमा। एलओडीमा खुट्टा टेक्ने ठाउँ नै हुँदैन, टेबल बुक गर्न खोज्यो पाइँदैन, हेर्नुहोस् उभिएर खानुपर्छ होइन। त्यसले गर्दा समग्र राम्रो पनि भएको छ, राजनीतिक कोर्स पनि परिवर्तन हुँदैछ। नेताहरू पनि थोरै चाहिँ तपाईँको भ्रष्टाचार विहीन सुशासन सहितको चाहिँ तपाईँको राज्य व्यवस्था त्यो पनि बिस्तारै सुरुवात चाहिँ भइराखेका छ होइन। सामाजिक अभियन्ताहरू, राज्य सत्ता सञ्चालन गर्ने, हिजो चाहिँ नेताहरूलाई गाली गर्ने मान्छेहरू आज चाहिँ तपाईँको काम गर्ने ठाउँमा पुगेका छन्। केही न केही परिवर्तन चाहिँ भएको छ। तर समय सापेक्ष जुन हामीले जुन खालको विदेशमा हामीले देखेका छौँ, हामीले पढेका छौँ, सुनेका छौँ, जुन खालको हाम्रो अपेक्षा छ त्यो अनुसारको चाहिँ तपाईँको देश विकास भएको छैन। त्यो अनुसारको राज्य व्यवस्था सञ्चालन गर्ने मान्छेले काम गर्न सकिराखेका छैनन् होइन। त्यसले गर्दाखेरि नराम्रै नराम्रो मात्रै होइन, राम्रा कुराहरू पनि छन्। थोरै मैले चाहिँ अनि फेरि अर्को कुरा पनि जोडेँ, तपाईँको चाहिँ प्राइभेट सेक्टरमा तलब दिएन भनेर कर्मचारीले आन्दोलन गरेको पनि सुनिएको छैन, सांसदहरूले तलब पाएन भनेको पनि सुनिएको छैन होइन। मैले त के भन्छु भने अर्थतन्त्र राम्रो गर्नको लागि मेनली एउटा चाहिँ मेरो विषयमा म प्रवेश गर्छु, एउटा उत्पादनमा जोड दिनु पर्यो। धेरै कुराहरू उत्पादनमा जोडिएका सरहरू हुनुहुन्छ, हजुरले कुरा राख्नुभयो। दोस्रो, रुग्ण उद्योग धन्दाहरूको पुनर्स्थापना गर्नु पर्यो होइन, राज्यले त्यो खालको नीति बनाउनु पर्यो। तेस्रो चाहिँ अहिले सरले भन्नुभयो व्यक्ति नियन्त्रित अर्थतन्त्र भयो, राज्य नियन्त्रित अर्थतन्त्र। सेयर बजार हेर्नुहोस् त, म त सेयर त मलाई खास तिनवटा कुरामा त्यति धेरै इन्ट्रेस्ट छैन, तैपनि म इन्भल्भ छु। सेयर, म्यारिज र क्रिकेट त्यति इन्ट्रेस्ट लाग्दैन मलाई। त्यसका बावजुद सानो पोर्टफोलियो छ मेरो सेयरमा होइन। म त ट्विटरमा लेखेको थिएँ, हावामा पैसाको खोजी निकै खतरनाक हुन्छ सेयरवाला सर कता हुन्छ, मलाई गाली नगर्नु होला। मेरो केही 10-15 जना सेयरका सञ्चालकहरूले त मसँग मलाई ब्लक पनि गर्दैन, बोल्नु भएन कि भनेको सेयरमा एक्साइटेड भएर फुल टाइम काम गर्नको लागि त देशको अर्थतन्त्र पनि राम्रो हुनु पऱ्यो। एउटा बैङ्कको सेयर बढ्नको लागि बैङ्कको लगानी गरियो, बैङ्क त्यही अनुसार मुनाफामा जानु पऱ्यो। एउटा के अरे उत्पादनमूलक चाहिँ तपाईँ उद्योगको सेयर किन्दाखेरि त्यसको मुनाफा त त्यो उत्पादन राम्रो हुनु पऱ्यो नि त सर होइन। त्यसले गर्दा हावामा चाहिँ पैसाको खोजी निकै खतरनाक हुन्छ भनेर मैले लेखेको थिएँ सर। त्यसका बावजुद म अलिअलि छ है सर। त्यसले गर्दाखेरि अनि तपाईँको चाहिँ यति तिनवटा उत्पादनमा जोड दियो राज्यले, रुग्ण उद्योग धन्दाहरूको पुनर्स्थापना भयो, राज्य नियन्त्रित अर्थतन्त्र भयो भने अनि बल्ल जनसहभागिता हुन्छ र नेसन बिल्डिङ हुन्छ सर, समग्र कुरा होइन। अनि अर्को चाहिँ तपाईँको मैले अहिले सांसदहरू कुरा गरेँ, तपाईँको चाहिँ पाकिस्तानी मार्गमा किन जान सक्दैन राज्य सत्ता सञ्चालन गर्ने मान्छेहरू? कुनै पनि सङ्घ संस्थाको नेतृत्व गर्ने, बैङ्कर्स एसोसिएसनको अध्यक्ष बन्ने होइन, न्यु रोडको व्यवसायीहरूको चाहिँ तपाईँको के प्रतिनिधित्व गर्दै अध्यक्ष बन्ने, कुनै चाहिँ तपाईँको प्रोफेसनल अर्गनाइजेसनका सङ्घ संस्थामा जाने भनेको म कन्ट्रिब्युसन गर्न जाने आवश्यक पऱ्यो भने त्यो संस्थाको विकासका लागि म आर्थिक, नैतिक, भौतिक, राजनीतिक रूपमा म कन्ट्रिब्युसन गर्छु भन्ने हो नि त। भनेको राजनीतिको माध्यमबाट म देशको विकास गर्छु, समाजको विकास गर्छु होइन, एउटा परिवारको विकास गर्छु, ठुलो चाहिँ आमूल परिवर्तनकारी बाटोमा म जान्छु भनेर नेताहरू लाग्दाखेरि केही समय पाकिस्तानी मार्गमा जान सकिनु। पाकिस्तानी मार्ग भनेको के हो भने त्यहाँका सांसदहरूले तलब लिँदैनन्। हेर्नुहोस् त अहिले चाहिँ तपाईँको टोटल सांसदहरू कति छन्, सङ्घमा कति छन्, प्रदेशमा कति छन्, तिनको मात्रै तलब एक वर्षलाई मात्रै रोकियो भने एक वर्ष म चाहिँ नेसन बिल्डिङमा मेरो तलब कन्ट्रिब्युसन गर्छु भनेर यिनीहरूले भन्यो भने अर्थतन्त्र के हुन्छ होला? हाम्रो भुवन सरले सुन्नुभयो, सुन्नुभयो भने बैङ्कहरू फाइदामा गइरहेछन् है सर, त्यो कुरा सरले एड्रेस गर्नु होला। अनि अर्को कुरा मैले जोडेँ, त्यो सम्झिहालेँ, तपाईँको चाहिँ मिटर ब्याजीहरू, म त सबैभन्दा ठुलो मिटर ब्याजी चाहिँ बैङ्क लाग्छ क्या। किन भन्दा 7%मा कन्ट्र्याक्ट गराउँछ, गर्छ, लोन दिने बेलामा 8%मा, अनि 16-17%सम्म ब्याज हान्छ। तर बरु यसमा मैले चाहिँ अलिकति बरु सर्भिस चार्ज अन्य कुरो मर्यादित चाहिँ मलाई के लाग्यो भने सहकारी सञ्चालकहरू र माइक्रो फाइनेन्स सञ्चालकहरू चाहिँ मलाई किन कन्सटेन्ट छ कि इन्ट्रेस्ट रेटमा होइन, त्यसले गर्दा सबैभन्दा ठुलो मिटर ब्याजी त बैङ्क हो कि त भन्ने पनि लाग्छ है सर। मलाई फेरि आन्तरिक कुरा मलाई थाहा छैन भुवन सरले यो चाहिँ विषयमा प्रश्न पार्नु होला।
होइन, मलाई लागेको भन्यो भने सबैको मनभित्र राख्यो भने आन्सरै नआउने भयो।
र त्यसले गर्दा सबभन्दा ठुलो मिटर ब्याजी चाहिँ बैङ्क हो। मलाई कहिलेकाहीँ भन्न मन लाग्छ कि प्रोफेसनल ठगी विभिन्न माध्यमबाट पैसा काटेको काटै गर्छ। सहकारी त बरु वर्षमा एकचोटि सर्भिस चार्ज लिन्छ, बैङ्कले त के के विषयमा जोड्छ के के विषयमा होइन। र त्यसका बावजुद राज्यले के दियो भन्दा पनि हामी खुला अर्थतन्त्र, पुँजीवादी अर्थतन्त्र स्वीकार गरी आइसके पछाडि हाम्रो चाहिँ तपाईँको के हुन्छ भने प्रतिस्पर्धात्मक युग हो अहिले होइन, हामी त्यो व्यवस्थामा छौँ। त्यसले गर्दा म शैक्षिक परामर्श व्यवसाय चलाउँछु, मेरो चाहिँ तपाईँको 20-25 जना कर्मचारी छन्। मैले मेरो सेक्टरलाई राम्रो बनाउने हो क्या। धुर्मु सुन्तली फाउन्डेसन पहिला भन्थेँ मलाई सोसल मिडियामा म टिकटकको माध्यमबाट पनि सोसल सर्भिस काम गर्थेँ सर मैले केही समय लकडाउनको बेलामा। त्यति बेला बोल्दाखेरि मलाई यति धेरै मान्छेहरूले गाली गरे नि, धुर्मु सुन्तली त्यो मेरो चाहिँ तक्मी बुढा चाहिँ हामी हेल्थ क्लबमा सँगै एक्सर्साइज गर्ने, सर म भोलि आउँदिनँ है चितवन जानु छ भन्नुभयो। न्युज आइरहेको थियो कलाकारहरू चाहिँ धुर्मु सुन्तली फाउन्डेसनमा सहयोग गरेर जाने भनेर। अनि मैले उहाँलाई भने तपाईँको विराटनगरदेखि तपाईँको चाहिँ भद्रपुरसम्म 2 घन्टा करिब ड्राइभ गर्नुपर्छ, त्यो बिचमा एउटा एयरपोर्ट चाहिन्छ तक्मी बुढा हेर, तिमीले चाहिँ के गर भने त्यहाँ चन्दा उठाऊ, काम गर, एउटा एयरपोर्ट बनाऊ, तिमी चर्चामा हुन्छौ। मैले बुझेँ सर, साथीहरूको सुरमा त म त जानु पऱ्यो, साथीहरू गएको छन्, म त एक्लो हुन्छु। त्यति बेला मैले व्यङ्ग्यात्मक रूपमा के उनलाई भनेको थिएँ, अहिले हेर्नुहोस् त धुर्मु सुन्तली फाउन्डेसन घरि बुजुर्ग छ। त्यस्ता खालका राष्ट्रिय गौरवका आयोजनाहरू एउटा व्यक्तिले होइन, राज्यले स्थानीय सरकार छ, स्थानीय सरकारलाई सहयोग गरौँ न होइन। त्यसले गर्दा हामीले गरेका उद्योग धन्दाहरू मैले भन्छु रचनाजी त्यो चाहिँ उहाँ के हुनुहुन्छ उहाँको ठ्याक्कै त्यो पद मलाई थाहा भएन। राज्यबाट एउटा चाहिँ त्यो रूपन्देहीको पर्यटनसँग जोडिएको के दूत हुनुहुन्छ उहाँ, अस्ति गएको थिएँ म। उहाँले के भन्नुभयो भने एकदम ठुलो समस्या छ श्रीरामजी, लुम्बिनीमा मान्छे अडिँदै अडिँदैन, इन्डियाबाट गाडी रिजर्भ गरेर आउँछ, लुम्बिनी सर घुम्छ अनि पाल्पासम्म पुग्छ, रानीमहलमा भ्रमण गर्छ अनि ठ्याक्कै फर्किन्छ, हामीले रोक्नै सकिएन। समस्या के हो भने पर्यटन व्यवसायीहरूले त्यहाँ पर्यटनलाई आकर्षण गर्ने, खर्च गर्ने कुराहरू ठाउँहरू बनाइदिनु पऱ्यो नि त। राज्यले लगानी गरिदिएर ल तिमी पैसा उठाउ त भन्दैन, राज्यले गरिदिएन भन्छौँ हामी होइन। त्यो पर्यटन व्यवसायीले त्यहाँ पर्यटन ल्याउनको लागि के के काम गर्यो त, त्यो कुरा चाहिँ महत्त्वपूर्ण कुरा हुन्छ सर। मान्छे रोकिने ठाउँ चाहियो। काठमाडौँमा आउनको लागि एट्र्याक्सनहरू 20वटा ठाउँ चाहियो नि त सर। एउटा घन्टाघर आधा घन्टामा सकिन्छ, स्वयम्भू सबै घुम्यो हिँडेर घुम्यो भने पनि 1 घन्टामा सकिन्छ, बौद्ध आधा घन्टामा सकिन्छ, पाटन दरबार स्क्वायर आधा घन्टामा सकिन्छ। त्यसबाहेकको ठाउँ काठमाडौँ कहाँ छ त? अनि पर्यटन व्यवसाय फस्टाउँछ। पर्यटन व्यवसायीले पनि तपाईँको चाहिँ दिगो विकासमा पर्यटकहरू कसरी ल्याउन सकिन्छ भन्ने कुराहरू योजना बनाउनु पर्यो होइन। शैक्षिक परामर्श व्यवसायीहरूले विदेश पठाउने त्यो बाध्य छ सर। हेर्नुहोस्, म एउटा कलेजमा पनि आबद्ध छु, मैले मेरो विषयमा प्रवेश गरेँ। म अस्ति 5 तारिक अस्ट्रेलिया गएँ, 16 तारिक एउटा कलेजको ट्रेनिङ र फार्म ट्रिप थियो। कलेजमा 40 जना विद्यार्थी भर्ना गर्छौँ ब्याचलरमा सर। अर्को वर्ष 22, 23, 25 जना हुन्छ, दोस्रो वर्ष लागेपछि 12-15 जनामा घट्छ। त्यसको कारण के हो त? विद्यार्थीहरू बाहिर जान बाध्य छ अनि यहाँका मान्छेहरू विदेशिन बाध्य छन् भनेको ऐ सरले भन्नुभयो चाहिँ तपाईँको सिपमूलक तालिम छैन, राज्यले त्यो खालको व्यवस्था गरेको छैन। मास्टर पास गरेको मान्छे चाहिँ तपाईँको एउटा जबको लागि अप्लाई गर्यो भने प्रपर सिभी बनाउन आउँदैन, इन्टरभ्यू कसरी दिने त्यसलाई थाहा छैन, पढेको कुरा मात्रै किताबी ज्ञान मात्रै छ, व्यवहारिक ज्ञान छैन। हो त्यो खालको चाहिँ तपाईँको स्किल म्यान पावर होइन, ह्युमन रिसोर्स डेभलपमेन्ट र ह्युमन रिसोर्स म्यानेजमेन्ट अहिलेको बडा ठुलो चाहिँ तपाईँको चुनौतीको विषय बनेको छ। हामीले डेभलपमेन्ट गर्न पनि सकेका छैनौँ, म्यानेजमेन्ट गर्न पनि सकेका छैनौँ होइन। त्यसले गर्दाखेरि चाहिँ विद्यार्थीहरू बाहिर जान बाध्य छन्, किन भन्दा देशमा अवसर छैन, मास्टर डिग्री पढेको छ होइन, एक्सपेक्टेसन कति छ तपाईँलाई मैले अपोइन्ट गरेँ भने how much your salary expectation भनेर सोध्यो भने 15-20 हजारभन्दा बढी भन्नै सक्दैन।
मास्टर गरेको छ, लगानी कति छ? नर्सहरूको अवस्था हेर्नुहोस्, हस्पिटलमा त्यति धेरै लगानी गरेर पढेको हुन्छ, समय दिएको हुन्छ, हस्पिटलले 15-20 हजारबाट सुरु गर्छ सर। त्यसले गर्दा नेपाल बस्ने वातावरण छैन। त्यसको लागि व्यवसायीहरू पनि ध्यान दिनु पर्यो, एक्टिभ सिटिजनहरूले पनि महत्त्वपूर्ण आफूले कुन सेक्टरमा काम गरिरहेको छ त्यो सेक्टरमा राम्रो गर्नु पर्यो, राज्यले पनि त्यो खालको नीति बनाउनु पर्यो, अनि मात्रै देशको अर्थतन्त्र राम्रो बनाउन सकिन्छ, देश विकास गर्न सकिन्छ। त्यसले गर्दा राम्रा कुराहरू पनि छन्, समस्याहरू पनि छन् होइन। देश चाहिँ तपाईँको स्टेबल गभर्मेन्ट छैन होइन। स्टेबल चाहिँ तपाईँ स्थायी सरकार भयो भने 5 वर्ष एउटा चाहिँ तपाईँको बहुमत प्राप्त गरेको सरकार भयो भने उसले चाहिँ तपाईँको प्रशस्त चाहिँ तपाईँको डेभलपमेन्ट अपर्च्युनिटिजहरू जनताहरूलाई दिन सक्थ्यो। त्यो पनि समस्या छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँ हामीले गरेका कुराहरूलाई राम्रो गरौँ। कलेजमा चाहिँ तपाईँको अस्ट्रेलियामा भोकेसनल एजुकेसन ट्रेनिङ छ होइन। उसले अकाउन्टिङ पढ्न गएको विद्यार्थी अकाउन्टिङको बेसिक नलेज के हो त? IT पढ्न गएको विद्यार्थी डाइरेक्ट ब्याचलर पढ्दाखेरि इन्ट्री लेभलको त उसले बुझेकै छैन, नेपालको त्यो खालको बेस छैन होइन, ग्लोबल्ली रिकगनाइज हुने डिग्री छैन, प्र्याक्टिकल एजुकेसन छैन। अनि चाहिँ गइसकेपछि विद्यार्थीहरू भोकेसनल एजुकेसन ट्रेनिङ पढ्छ, त्यो जब ओरिएन्टेड कोर्स हो र त्यो कोर्स गर्ने बित्तिकै अस्ट्रेलिया विद्यार्थीले सजिलै जब पाउँदो रहेछ। नेपालमा पनि त्यो खालको सिटिबिटी छ। सिटिबिटीले चाहिँ भेट एजुकेसनलाई जुन ढङ्गले अगाडि लिएर जानु परेको थियो, पर्ने थियो, त्यो सकिराखेको छैन। त्यसले गर्दा देशमा प्रशस्त रोजगारीको अवसर छैन होइन। अनि चाहिँ त्यही अनुसारको वेजेस छैन, नेपालीहरू बाहिर जान बाध्य छन्। हामीलाई आरोप लगाइन्छ। मैले फागुनको 9 गते एउटा अनलाइन खबरमा मेरो एउटा आर्टिकल यो आएको थियो, ब्रेन ड्रेन कि ब्रेन गेन भनेर। समग्रमा बाहिर जाने हामीलाई यो आरोप छ ब्रेन ड्रेन भयो, शैक्षिक जनशक्तिहरू विदेशी भन्छन्, तर हामीले चाहिँ मेरो ठाउँबाट मैले हेर्दाखेरि चाहिँ ब्रेन ड्रेन होइन ब्रेन गेन भएको रहेछ। अहिले हेर्नुहोस् त ठुला ठुला चेन होटलहरू आइरहेछन्। शेष भनेको इक्जाम्पल के अरे हेरौँ, त्यस्ता चाहिँ धेरै मान्छेहरू बाहिर गएर जुन तपाईँको यो ग्लोबलाइजको जमानामा, आइसिटीको जमानामा चाहिँ संसारको जुनसुकै कुनामा भएर पनि नेसन बिल्डिङमा कन्ट्रिब्युसन गर्न सकिन्छ होइन। करिब 23% चाहिँ तपाईँको रेमिटान्समा शैक्षिक परामर्श व्यवसाय अनि चाहिँ तपाईँको वैदेशिक रोजगार व्यवसायहरूको नेसन बिल्डिङमा अर्थतन्त्र विकासमा ठुलो योगदान छ भन्ने लाग्छ मलाई। अस्ति एउटा चाहिँ तपाईँको त्यो फेक न्युज भन्छु मैले, कान्तिपुरले 44 अरबभन्दा बढी 8 महिनामा चाहिँ विदेशी हो भन्छन्। त्यो आएको लेखाजोखा राज्यले राख्ने कि नराख्ने पैसा आएको होइन, कुन माध्यमबाट पैसा आयो त त्यो व्यवसायको जिम्माको कुरा होइन नि। हुन्डीबाट पैसाहरू आयो विदेश के अरे विशेष गरी युरोपियन अनि अस्ट्रेलियन र अमेरिकन कन्ट्रीहरूबाट हुन्डीको कारोबार पनि अलिक बढी छ भन्ने सुनिन्छ। त्यो हाम्रो ड्युटी होइन नि त, राज्यले त्यसलाई चाहिँ कन्ट्रोल गर्नु पऱ्यो होइन। पैसा आउने माध्यमहरू त्यो राज्यले चाहिँ नीति बनाउनु पऱ्यो। तर समग्रमा जति पैसा गएको छ त्योभन्दा धेरै गुणा देशमा चाहिँ पैसा भित्रिएको छ। मैले अहिले यो करिब 5 दिन सिडनी बस्दाखेरि मैले 56 जना मेरा विद्यार्थीहरू भेटेँ। सरहरू मैले एउटा अनुभव सेयर गर्छु हजुरहरूलाई। अनि तपाईँको गएको 8-9 महिनामा कति पैसा पठायो त के छ भनेको हप्ताको 2 दिन 3 दिन पढाइ हुन्छ, बाँकी रहेको समय मैले काम गर्छु। र अस्ट्रेलियामा वर्क लिमिटेसन छैन जुनसम्म, त्यसले गर्दा मैले 2टा सिफ्ट काम गर्छु, राम्रै छ सर। मैले 25-30 लाख पठाएँ, 20 लाखभन्दा कम 8-9 महिनामा 20 लाखभन्दा कम पठाएँ भन्ने त मैले विद्यार्थी नै भेटिनँ सर। मैले 56 जना विद्यार्थी मैले भेटेँ, चार पाँचजना ग्रुप गरेँ। त्यसले गर्दाखेरि पैसा गएको मात्रै होइन, त्योभन्दा ठुलो सङ्ख्यामा चाहिँ ठुलो अमाउन्टमा चाहिँ नेपालमा पैसा भित्रिएको छ। यदि वैदेशिक रोजगार व्यवसायी र चाहिँ शैक्षिक परामर्श व्यवसायी र ती विद्यार्थी र काम गर्न जाने चाहिँ तपाईँको गल्फमा काम गर्न जाने कामदारहरूले मात्रै पैसा नपठाउने हो भने देशको अर्थतन्त्र के होला? हामी इन्डिपेन्डेन्ट भएको केमा हो? ब्रोइलर चिकनमा मात्रै होला है सर, अरू केहीमा छ भने मलाई जानकारी दिनु होला। त्यसमा चाहिँ करिब करिब नेपाल चाहिँ आत्मनिर्भर छ भन्ने सुनिन्छ। त्यसले गर्दा शिक्षा, स्वास्थ्य, रोजगारी सबै कुराहरूमा चाहिँ राज्यले मेहनत गर्नुपर्छ। त्यसमा जोडिएका व्यवसायीहरूले पनि राम्रो बनाउन चाहिँ तपाईँको आफ्नो ठाउँबाट राम्रो गर्न प्रयत्न गर्नुपर्छ। हाम्रो सेक्टरमा सरले भन्नुभयो, मैले त्यो प्रयोग गर्छु, कुन साबुन भन्नुभयो सर हजुरले? ओखती साबुन होइन, मैले प्रयोग गर्छु, कति राम्रो प्रडक्ट छ होइन सर। पहिला चाहिँ त्यो गोर्खा आयुर्वेदिक कम्पनीले के त्यो अनि एउटा साबुन थियो, त्यो उत्पादन हुन्छ कि हुँदैन। त्यसले गर्दा उत्पादनसँग हामी पनि जोडिया छौँ होइन। र चाहिँ औद्योगिक व्यवसाय राम्रो छ, राज्य नियन्त्रित अर्थतन्त्र भएन। अनि चाहिँ सीमित मान्छेहरू चाहिँ के अरे अर्थतन्त्र कसको हातमा गयो त? विनोद चौधरीहरू जस्ता मान्छेहरूको हातमा अर्थतन्त्र गयो। त्यसले चाहिँ समग्र चाहिँ अब देशमा अप्ठ्यारो स्थितिको सिर्जना गरेको छ। त्यसमा पनि राम्रो गर्ने जिम्मा पनि हाम्रो हातमा पनि छ। हामीले राज्यलाई झकझक्याउनुपर्छ होइन, सम्बन्धित निकायमा झकझक्याउनुपर्छ। शैक्षिक परामर्श व्यवसायी करिब सर मैले जानकारी गराउँछु, शिक्षा मन्त्रालय अन्तर्गत भाषा शैक्षिक परामर्श व्यवसाय तथा भाषा शिक्षण भनेर करिब 10,000को हाराहारीमा व्यवसायीहरू छन्, 50देखि 60,000 र ती व्यवसायीहरूसँग ले रोजगारीको सिर्जना गरेका छन्। मैले डाटा नै निकालेको थिएँ, त्यो आर्टिकलमा पनि छ। 50,000भन्दा बढी चाहिँ रोजगारी एउटा सेक्टरले राज्यले खासै यो चाहिँ तपाईँ सेवामुखी व्यवसाय हो कि यो चाहिँ के हो उद्योग हो, हाम्रो पहिचान पनि खास खुलेको छैन। बल्ल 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 हामीले पहल गरेर चाहिँ तपाईँको निर्देशिका आयो। ऐन अझै प्रपर ऐन बन्न सकेको छैन। कहिलेकाहीँ चाहिँ धरौटीका कुराहरू ल्याउँछ, यति ठुलो कन्ट्रिब्युसन गरेको सेक्टरलाई धरौटीको कुरा ल्याएर त्राइमाम बनाउँछ। त्यसो भए अहिले हाम्रो चाहिँ तपाईँको सिए हुनुहुन्छ, चार्टर अकाउन्टेन्ट हुनुहुन्थ्यो, उहाँलाई पनि धरौटी ल्याउने सेवामुखी व्यापार हो नि त। त्यसो भए डक्टर सबैभन्दा मान्छेको जीवन धरापमा परेको पार्ने त डक्टरहरूको ठुलो ठुलो जिम्मेवारी छ नि त, डक्टरहरूलाई पनि धरौटी राखिदिने, वकिलहरूलाई धरौटी राखिदिने होइन। त्यसले गर्दाखेरि सेवामुखी व्यापार र राज्यले पनि अलिकति काम गर्ने खालको वातावरण, पुलिस र राज्यले जहिले पनि व्यवसायलाई पुलिस के राज्यले अपराधी के अरे चाहिँ गलत काम गर्ने भ्रष्टाचारी देख्दो रहेछ होइन, अनि पुलिसले चाहिँ सबैलाई अपराधी देख्दो रहेछ। यो हेर्ने दृष्टिकोण परिवर्तन गर्न सकियो भने अनि मात्रै चाहिँ देश हामीले तपाईँले मैले र हामी सबैले अपेक्षा गरे अनुसारको राज्य निर्माण गर्न सकिन्छ। र चाहिँ मैले फेरि जोडेँ, उत्पादनमा जोड, रुग्ण उद्योग धन्दाहरूको पुनर्स्थापना, राज्य नियन्त्रित अर्थतन्त्र र अनि त्यसपछि जनसहभागिता भयो भने अर्थतन्त्र कहिले पनि सङ्कटमा पर्दैन।